लापरवाहीको नतिजा। आमा, मैले जे भोगिरहेको छु के यो कम छ र तपाईँ पनि थप्दै हुनुहुन्छ? म भित्र जुन पीडाको आगो बलिरहेको छ त्यो आगोलाई म तपाईँसम्म आइपुग्न दिन्न आमा। सक्नुहुन्छ भने अहिलेको यो अवस्थामा मुखमा जे आयो त्यही नबोलिकन तपाईँ राम्रोसँग बसिदिनुहोस्, यो नातिनीको रेखदेख गरिदिनुहोस् आमा। यो अवस्थामा नातिनीको रेखदेख गर्नु मेरो जिम्मेवारी हो भनेर तपाईँले राम्रोसँग सहाराको रेखदेख गरेर मात्र चुपचाप बसिदिनु भयो भने त्यो समस्या पनि म टार्नेछु आमा। जसरी भए पनि तपाईँलाई सजिलोसँग राख्ने मेरो जिम्मेवारी हो। म कतै न कतै कोठा खोजेर तपाईँलाई र सहारालाई सजिलोसँग राख्छु। तपाईँ चिन्ता
साथीहरू, पक्कै पनि कान्छीको मनमा एकदमै घृणाभन्दा पनि दया नै दया छ। त्यति धेरै आफूलाई आफ्नो सासु आमाले भने त्यति धेरै दुःख दिए तापनि साथीहरू यो अवस्थामा साथीहरू अझै पनि आफ्नो सासु आमाको स्याहार सुसार र राम्रै ठाउँमा राख्ने निदो गरेका छन्। तर पनि साथीहरू यता कान्छीको सासु आमाले भने साथीहरू कान्छीलाई भने नराम्रो नजरले हेरेका छन्। के साथीहरू कान्छीको सासु आमाले यत्तिकै यस्तै हेर्नुपर्ने हो त? पक्कै पनि साथीहरू कान्छीकै कारणले गर्दाखेरि आज फेरि पनि सागरले आफ्नो आमा अपनाएका छन्। यदि कान्छी नभइदिएको भए सागरले आफ्नो आमालाई कहिले पनि आफ्नो आमा भनेर अपनाउने थिएनन्।
नगर्नुहोस्। तपाईँले यो अवस्थामा नातिनीको राम्रो रेखदेख गर्नुभयो, यसरी मुखमा जे आयो त्यही बोल्नु भएन भने गएका दिनमा तपाईँले जानी नजानी गरेका सबै पापहरू क्षमा हुनेछन् आमा। हिँड्नुहोस् जाउँ।
पक्कै पनि साथीहरू कान्छीलाई यो बेलामा भने एकदमै समस्या छ। साथीहरू यतिखेर भने बुझिदिने मान्छेको आवश्यकता छ। उता सागर पनि जेलमा छन्। साथीहरू सागरलाई निकाल्नुको लागि प्रमाणहरू अझै पनि जुटिसकेको छैन। यता भने घर आउँदाखेरि भने साथीहरू घर बेटीले नै निकालिदिइसकेका छन्। अब के साथीहरू, अब भने यतिखेर के गर्छन् त कान्छीले? कहीँ कोठा पाएर आफ्नो बच्चा अनि बुढी सासु आमालाई राख्न सफल हुन्छन् या हुँदैनन् त साथीहरू हेर्दै जाउँ अन्तिमसम्म।
के हो के हो, म त यसको कुरै बुझ्दिनँ। अब नबुझे पनि यसको पछि नलागी भएको छैन। कहाँ लगेर राख्ने हो?
साथीहरू कान्छीको सासुआमा अझै पनि कान्छीले विश्वास गरेका छैनन्। कान्छी भने कतिसम्म गर्छन् भन्ने कुरा अझै पनि अन्दाज पनि थाहा छैन। तर पनि साथीहरू यदि कान्छीले भनिदिएको सबै कुरा मानिदियो भने साथीहरू पक्कै पनि पहिले गल्ती गरेको क्षमा पाउनेछन् आफ्नो कान्छीको सासुआमाले। तर पनि साथीहरू अब कान्छीले कहाँ लाँदैछन् त? पक्कै पनि साथीहरू एकैछिन हेर्दै गरौँ है त।
सन्तोष।
शिला, तिमी आयौ? म त कति धेरै आत्तिएको थिएँ।
ल ल नआत्तिऊ, यो पैसा राख अनि आमालाई र छोरीलाई कतै सजिलो ठाउँमा सिफ्ट गर। कस्तो खालको घरबेटी रहेछ तिम्रो त, त्यति सानो बच्चा भएको परिवारलाई कसरी निकाल्न सकेका होलान्?
त्यही त शिला, अप्ठ्यारो अवस्थामा कसैले साथ नदिने रहेछन्। धन्न तिमी छौ र मैले आफ्नो दुःख बिसाउन पाएको छु। तिमीले चाहिँ मेरो साथ कहिले पनि नछोड है।
सन्तोष, साथ छोड्ने भए तिमीलाई यस्तो अप्ठ्यारो परेको बेलामा म तिम्रो वास्ता नै गर्ने थिइनँ नि।
पक्कै पनि साथीहरू सन्तोष र शिला पनि एक अर्कामा भने यति धेरै माया र विश्वास गर्छन् कि साथीहरू आफ्नो शिलाको बुवाले भेट्न नदिँदै पनि साथीहरू आफ्नो बोयफ्रेन्ड यानि कि सन्तोषले भने यति धेरै सहयोग गरेको छन्। साथीहरू यतिको अहिलेको जमानामा यति धेरै एक अर्कालाई विश्वास र माया गर्नु भनेको साथीहरू एकदमै भाग्यमानी हो। र साथीहरू सन्तोष र शिलाको लागि भने एकअर्काको लागि भने पक्कै पनि साथीहरू एक लाइक गरिदिन नबिर्सिनु होला साथीहरू, यति धेरै मायाको लागि।
यस्तो कुरा नगर, जाऊ चाँडोभन्दा चाँडो कोठा खोजेर आमालाई र सहारालाई राखिहाल। के गर्ने, म पनि तिमीसँग कोठा खोज्न साथी हिँड्थेँ, मम्मी बाबालाई नभनी आएकी छु। तिमीलाई भेटेको कुरा मम्मी बाबाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
ल शिला, जाऊ तिमी।
साथीहरू शिला र सन्तोषको सम्बन्ध के अब सफल होला र शिलाको बुवा आमाले भने सन्तोषलाई भने ज्वाइँ भनी स्वीकार्ने छैनन्, के अब पछि गएर स्वीकार्छन् या स्वीकार्दैनन् त? अहिले भने साथीहरू लुकी लुकी भेटेका रहेछन् शिलाले सन्तोषलाई। पक्कै पनि साथीहरू अब भने शिला र सन्तोषको सम्बन्ध सधैँभरि राम्रो होस् भन्न चाहनुहुन्छ भने सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
हस्।
साथीहरू यतिखेर भने सन्तोषलाई भने एकदमै सहयोग गरेको छन्, दुःखमा परेको बेला भने दुःखलाई उतारिदिएका छन् शिलाले। पक्कै पनि साथीहरू शिलाले भने सन्तोषले एकदमै धेरै माया गर्छन् र सन्तोषले पनि त्यतिकै माया गर्छन्, तर के गर्ने दुश्मनी भने आफ्नै बुवामा छन् शिलाको। अब पक्कै पनि साथीहरू शिला र सन्तोषमा पनि साथीहरू पछि गएर भने राम्रो सम्बन्ध होस् र एक अर्कामा भने साथीहरू एकदमै एकजुट होस् र मिलन होस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला।
सन्तोष, के गरेको? तिमीलाई ढिला भइसक्यो, जाऊ न। आमा त्यति सानो सहारालाई लिएर बाहिर बस्नु भएको छ भन्ने कुराले मेरो मन साह्रै आत्तिएको छ। प्लिज तिमी जाऊ, सहाराले के खान खोज्छिन् यो पैसाले किनेर खुवाऊ। कहाँ कोठा पाउँछौ, जति नै महँगो भए पनि कोठा खोजेर राखिहाल। पछि तिमीलाई म पनि भाडा तिर्न सहयोग गर्छु।
शिला, म तिमीलाई कसरी धन्यवाद दिउँ?
धन्यवाद दिनै पर्दैन, चाँडोभन्दा चाँडो यहाँबाट गइहाल न। जाऊ न भने अहिले मेरो बाबा मम्मी बहिनी कसैले देख्यो भने बर्बाद हुन्छ।
हस्।
पक्कै पनि साथीहरू अब भने सन्तोषले पनि त अब शिलाले भनेको कुरा मानिएका छन् र शिलाले पनि दुःख पर्दाखेरि भने एकदमै राम्रोसँग सहयोग गरेका छन् सन्तोषले। ताकि साथीहरू अब भने सन्तोषले आफ्नो परिवारलाई राम्रो ठाउँमा राखौँ भनेर। साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। साथीहरू हस्त शुभ दिन,